छोरीकै त्यतिखेर एमडीमा नाम निस्क्यो, मैले यहाँ यो देशमा सिट भएन, मैले बाहिर पठाउनु पर्यो, मैले रुँदै रुँदै पठाएपछि हाम्रा छोराछोरीले हाम्रै देशमा फर्दर स्टडी गर्न नपाउने, उच्च शिक्षा लिन पाउनुपर्छ। यसरी चेलीहरू झुनिएर मर्नु हुँदैन। ब्याङ्कको पीडाबाट प्रेम आचार्य जस्ताहरूले, अरू आचार्यहरूले चाहिँ आत्मदाह गर्नु हुँदैन र अरू उद्योगीहरूले चाहिँ नि मर्ने स्थिति हुनु हुँदैन। र व्यापार व्यवसाय गर्ने भनेको त दुई पैसा हामीले देशलाई ट्याक्स पनि बुझाउने, ब्याङ्कको ब्याज पनि तिर्ने, हाम्रो परिवार पनि चलाउने भनेर भनेको र यसको अन्त्य हुनुपर्छ र हामीले गरी खान पाउनुपर्छ भनेर मैले राजाको हातबाट दियो बालेर, पानसमा दियो बालेर यो अभियान सुरु गरेको। खास गरेर अरू मेरो कुनै थिएन, तर आज गर्दै भन्दै लाँदाखेरि भ्रष्टाचार विरुद्धको अभियान त मैले उठाएको हो नि त। सबैभन्दा पहिला त हाम्रो अभियानले उठाएको हो नि। भ्रष्टाचार विरुद्धको अभियानको कुरो उठाउँदाखेरि म त 8पल्ट थुनामा परेँ नि। केपी ओलीले मलाई 4पल्ट 5पल्ट थुने होइन, र नयाँ सरकारले पनि थुन्यो, पुरानो सरकारले त थुन्यो थुन्यो, नयाँ सरकारले पनि थुन्यो। त्यसले गर्दाखेरि यो भ्रष्टाचार विरुद्धको अभियान मैले चलाएर म आज यो ठाउँमा पुगेको। यो अभियानले धेरै मान्छेको ज्यान पनि जोगियो, धेरै मान्छे झुनिनबाट, विष खानाबाट रोकिए पनि, गरिबहरू, किसानहरू, मजदुरहरू, लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा पर्नबाट जोगिए होइन, सुकुम्बासी हुनबाट जोगिए। तर अहिले यो सरकार परिवर्तन भएपछि चाहिँ फेरि के भयो भन्दाखेरि जुन आशाले सरकार आएको थियो, सरकारले जुन चिजलाई चाहिँ पहिला एट्याक गर्नु पर्थ्यो अर्कै चिजलाई गरेकोले गर्दाखेरि अहिले जनताहरूप्रति निराशा छायो। र तपाईँलाई के भन्नु बुझ्नु पर्थ्यो भने बालेनजीले के गर्नु पर्थ्यो भने हामी जतिको मान्छेलाई किन तपाईँले उ गर्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, कुरा गर्नु पर्थ्यो होइन। अनि तर उहाँले हामीलाई भेट दिनु भएन, उहाँले त हामीलाई भेट गर्ने खालको नै सम्झिनुहुन्न। मिसन सही हुनुपर्छ, लक्ष्य पनि सही हुनुपर्छ र टार्गेट पनि सही हुनुपर्छ, अनि मात्रै शिकार टल्छ। मेरो मिसन सही छ, टार्गेट पनि सही छ, लक्ष्य पनि सही छ। एक दिन नेपाली जनताले मेरो घरमा दुर्गा प्रसाई आऊ भनेर भन्ने दिन आउँछ। यही धरतीले मलाई इज्जत दिएको छ, शोहरत दिएको छ, सम्पत्ति दिएको छ, सब कुछ दिएको छ। छोरा डाक्टर, छोरी डाक्टर, बुहारी डाक्टर, नातिहरू नातिनाहरू दिएको छ होइन, सब कुछ छ। त्यसले गर्दाखेरि म यो धरती बेच्न चाहन्न कहिले पनि, एक धुर जग्गा पनि मैले बेच्दिनँ। पछाडि गएर मैले मेरो छोरालाई पनि डाक्टर पढाएँ। परिवारमा सबै डाक्टर भइसकेपछि बिर्तामोडमा जग्गा थियो, त्यही जग्गालाई मेडिकल कलेजको कल्पना गरेर सबै परिवार मिलेर, खास गरेर यसमा मलाई मेडिकल कलेजमा लाने चाहिँ मेरो सालो अनि त्यस पछाडि मेरो छोरो। आज हाम्रो बिर्तामोडमा त्यहाँ हामीले 5 बिघा जग्गा थियो होइन, त्यो अहिले बेच्नु भने हाम्रो मोटामोटी अहिलेको भाउमा बेच्ने भने 30 अरबभन्दा बढी आउँछ होला जग्गा बेच्नु भने। तर हामीले त्यसलाई बोटी बोटी गरेर, टुक्रा टुक्रा गरेर, मासु जस्तो टुक्रा, खसी टुक्रा लगाए जस्तो गरेर, मासुको भाग लगाए जस्तो गरेर बेचेको थियो भने आज त्यहाँ एउटा घर बन्थ्यो होला, एउटा परिवार बस्थ्यो होला होइन, ब्याङ्कले लिलाम गर्थ्यो होला, के गर्थ्यो होला। तर हामीले त्यसलाई जस्तो नेताहरूले भन्छ नि साम्यवाद भनेको भन्छ नि, साम्यवाद भनेको कसैको 5 बिघा जग्गा ल्याएर एक एक कट्ठा जग्गा बाँड्दा साम्यवाद हुँदैन। अहिले हामीले के गर्यौँ भने त्यो जग्गालाई मेडिकल कलेज बनायौँ, त्यहाँ क्यान्सर हस्पिटल पनि बनायौँ।
5,000 जनाले रोजगारी पाए।
अहिले 5,000 बढी मान्छेले रोजगार पाएका छन्। दिनको हजारौँ बिरामीहरू आउँछन्, ऐया र आत्था गरेका बिरामीहरू उपचारबाट खुसी भएर जान्छन् अनि तिनीहरूको अनुहार मुस्कुराएको देख्दा खुसी लाग्छ। अगाडिपट्टि देवीको मूर्ति छ, मन्दिर छ पिपलको फेदमा होइन, त्यसले गर्दाखेरि त्यो देवीको मन्दिरमा गएर मान्छेहरूले ढोगेको देख्दाखेरि हामीलाई आनन्द पनि लाग्छ, किनभने हामीले गर्नुपर्ने नै यही हो भनेर हामीले गर्छौँ। र हामीले एउटा कुरो के छ भने सम्पत्ति हुँदा पनि हामीले मेहनत गऱ्यौँ, हामीले सम्पत्तिलाई कहिले पनि उडाएनौँ, सम्पत्तिलाई कहिल्यै उडाउन हामीले जानेनौँ। हामीले मेहनत गर्नुपर्छ, यसैलाई फलाउनुपर्छ, फुलाउनुपर्छ। बाबु आमाले दिएको पितृप्रसाद हो होइन, यो प्रसादलाई हामीले बढाउनुपर्छ भनेर हामी लाग्यौँ। तपाईँलाई म एउटा कुरा के भन्छु भने मान्छेहरूले बुझ्नुपर्ने कुरा, मान्छे जब बिरामी हुन्छ, जब बुढो हुन्छ, जब बिरामी हुन्छ, बुढो हुनु र बिरामी हुनु भनेको कमजोर हुनु, त्यतिखेर आफन्तको आवश्यक पर्छ, सहारा चाहिन्छ। जस्तो बुढेसकाल भएपछि लौरो चाहिन्छ नि सहारा, त्यस्तै लौरो भनेको छोराछोरी नाति नातिना हो। तपाईँलाई कुनै पनि बेडमा गएर तपाईँ बिरामी भएर बसिराख्नुहुन्छ, बसिराखेको बेलामा सुतिराख्नु भएको हुन्छ नि, त्यतिखेर तपाईँको काखमा नाति आएर बस्थ्यो भने 50% बिराम ठिक हुन्छ क्या मान्छेलाई। म सबैजनालाई के चाहन्छु भने सबै नेपालीहरूसँग त्यो होस्, दुःख होस् सुख होस्, दुःख सुख त जीवनका साथीहरू हुन्, मृत्यु पनि साथी हो। दुःख पनि आउँछ जान्छ, सुख पनि आउँछ जान्छ, मान्छे जन्मिन्छ मर्छ। बर्माबाट आउने नेपालीहरूलाई पनि मैले फ्री ट्रिटमेन्ट गरेर पठाएको छु। बर्मा एकजना आउनुभएछ, वृन्दावनमा आइसकेपछि बिरामी हुनुभएछ, अनि हामी बर्माको भनेपछि झन् मलाई बढी माया लाग्यो, नेपाली भाषी होइन, नेपाली हो नि।
संसारको जहाँ गए पनि नेपाली नेपाली नै हो। बर्मामा गए पनि नेपाली नै हो नि, बर्मामा गए पनि नेपाली नेपाली नै हो, दार्जिलिङमा बसे पनि नेपाली नेपाली नै हो, सिक्किममा बसे पनि नेपाली नेपाली नै हो, मणिपुरमा बसे पनि नेपाली नेपाली नै हो, अमेरिका बसे पनि नेपाली नेपाली नै हो। अमेरिकाको नागरिकताले पनि, बर्माको नागरिकले पनि नेपाली भन्छन् होइन। भनेपछि मेरो एउटा के छ भन्दाखेरि तपाईँले बर्मादेखि लिएर सबै विदेशमा रहने, आसाम, मणिपुर जहाँ रहनुहुन्छ, दार्जिलिङ, सिक्किम, मिरिक होइन, डुवर्स जहाँ रहनुहुन्छ, नेपालभरि विश्वभरि रहनेलाई के भन्छु भने राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यही भएर मैले त्यो बर्माको बहिनी आएकी थिइन्, मेरो यस्तो भयो भन्दाखेरि मैले होइन उपचार गरेर उनलाई बढी माया गरेँ है फेरि, र निःशुल्क पैसा छैन भने सहयोग गरेर पठाऊ।
हजुर,
र बर्माबाट जो विदेशबाट अप्ठ्यारो परेर आउनु भएको छ भने आउनुहोस्, म सहयोग गर्न तयार छु, स्वागत छ, आउनुहोस्, मैले गर्ने सहयोग गर्छु। पैसा भएको पनि आउनुहोस्, पैसा नभएको पनि आउनुहोस्, बर्माबाट म सहयोग गर्न तयार छु। दार्जिलिङबाट आउनुहोस्, सिक्किमबाट आउनुहोस्, मिरिकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्, मेरो दाजुभाइ हो, मेरो दिदीबहिनी हो। म राति 2 बजी उठ्थेँ र गाई भैँसीलाई नुहाई धुवाई गरेर बिहान उज्यालो हुँदाखेरि 6 बज्दाखेरि लगभग म दिनको 600 देखि 700 लिटर दुध निकाल्थेँ।
कति सालतिरको कुरो हो दाइ यो?
यो 49-50 सालतिरको कुरो गर्दै गएर त्यसरी काम गर्दै गएको मान्छे हो। र आज कामको दौरानमा होइन, मान्छेहरूले भन्न त जे पनि भन्छन्, तर कामको दौरानमा हामीसँग सम्पत्ति पनि राम्रै थियो।
हजुर, हजुर,
बुवाहरूसँग, मेरो हजुरबुवाको 300 बिघा जग्गा, मेरो बुवाको पनि भागमा 20 बिघा जग्गा थियो झापामा।
झापामा।
अहिले पनि जग्गाहरू छँदैछन्। र हामीले जग्गालाई बेच्ने काम गरेनौँ, जग्गालाई उब्जनी गराउने काम गऱ्यौँ, बेच्ने काम गरेनौँ। बुवाको भागमा रहेको बुवाले बेच्नुभयो, तर हामीले बुवाले दिएको चिजहरू अहिलेसम्म बेचेको छैनौँ।
हजुर,
त्यसैलाई हामीले ब्याङ्कमा राखेर होइन, त्यसलाई हामीले क्यास बनाएर काम गऱ्यौँ। र आजसम्म मैले एक धुर जग्गा पनि बेचेको छैन। मैले जीवनमा काहीँ जग्गा किनेको छु, बेचेको छैन। मलाई जब जग्गा किनिसकेपछि जस्तो सुकै नराम्रो भए पनि बेच्नै मन लाग्दैन, यो मेरो आमा हुन् भन्छु जग्गालाई, बेच्नु हुँदैन भन्छु म।
ए धरतीलाई निकै माया गर्ने।
धरतीलाई भयङ्कर माया गर्छु, किनभने म यही धरतीमा जन्मेको, यही धरतीमा उभिएको छु, यही धरतीले मलाई इज्जत दिएको छ, सौरत दिएको छ, सम्पत्ति दिएको छ, सब कुछ दिएको छ। छोरा डक्टर, छोरी डक्टर, बुहारी डक्टर, नातिहरू नातिनाहरू दिएको छ होइन, सब कुछ छ। त्यसले गर्दाखेरि म यो धरती बेच्न चाहन्न कहिले पनि, एक धुर जग्गा पनि मैले बेच्दिनँ। म कल्पनै गर्न सक्दिनँ जग्गा बेच्नु पऱ्यो भनेपछि।
गाई भैँसी गोठको व्यापार दाइ, आज तपाईँ अरबपतिको सूचीमा हुनुहुन्छ नेपालको, र तपाईँको मेडिकलको यात्रा कसरी सुरु भयो र आज हामीले तपाईँको यो अनुसन्धानमूलक भिडियो बनाउँदै गर्दाखेरि नेपालमा निकै चर्चित हुनुहुन्छ। 2083 सालको हामीले वैशाखमा यो भिडियो निकालेका छौँ र यतिखेर तपाईँको निकै चर्चा छ र नेपालमा दुर्गा प्रसाई भनेर नचिन्ने पनि कोही पनि छैन र तपाईँलाई जसरी नेपालमा मात्र होइन विदेशमा रहेका नेपालीहरू र नेपाली भाषाहरू बर्मामा पनि तपाईँको भिडियो निकै हेरिन्छ भनेर एकजना बर्माली नेपाली भाषी नागरिकले टिकटक बनाएको देखेका थियौँ। त्यो टिकटकको भिडियो पनि यही भिडियोसँग हामीले काटेर राखिदिन्छौँ। मेडिकल व्यवसायमा दाईको यात्रा चाहिँ कसरी सुरु भयो?
होइन, मेडिकल व्यवसायमा चाहिँ कसरी सुरु भयो भने मेरो परिवारहरू जस्तो डाक्टर भीष्म प्रसाई, डाक्टर जनक प्रसाई अनि डाक्टर मोहन प्रसाई, परिवारमा हाम्रै परिवार हो, प्रसाई परिवारमा होइन, 1964मा 1964मा, अहिले होइन, अहिले 1964मा डाक्टर भीष्म प्रसाई, डाक्टर जनक प्रसाईहरू डक्टर भएर आउनुभएको।
परिवारमै दाईको? हजुर
र त्यो हुँदा डाक्टर मोहन प्रसाई, धेरै प्रसाईहरू डक्टर हुनुहुन्छ अहिले। त्यसमा पनि कुरा के भयो भने मैले 1997तिर मैले मेरो सालोलाई डाक्टर रामबाबु गिरी, अहिले मेरो सालो छन्, उसलाई मैले एमबिबिएस गर्न बङ्गलादेश पठाएको थिएँ त्यतिखेर होइन, नेपालमा सुरु भएको थिएन।
हजुर,
अब पछाडि गएर मैले मेरो छोरालाई पनि डक्टर पढाएँ। परिवारमा सबै डक्टर भइसकेपछि वृन्दावनमा जग्गा थियो, त्यही जग्गालाई मेडिकल कलेजको कल्पना गरेर सबै परिवार मिलेर, खास गरेर यसमा मलाई मेडिकल कलेजमा लाने चाहिँ मेरो सालो, अनि त्यस पछाडि मेरो छोरो होइन, प्रेरणा होइन, यो चाहिँ यो जग्गालाई नबेचौँ होइन, यो जग्गालाई नबेचौँ, यसलाई उब्जनी उ गर्ने बनायो।
परिवारकै प्रेरणा।
आज हाम्रो वृन्दावनमा त्यहाँ हामीले 5 बिघा जग्गा थियो होइन, त्यो अहिले बेच्नु भने हाम्रो मोटामोटी अहिलेको भाउमा बेच्ने भने 30 अरबभन्दा बढी आउँछ होला जग्गा बेच्नु भने।
हजुर
तर हामीले त्यसलाई बोटी बोटी गरेर, टुक्रा टुक्रा गरेर, मासु जस्तो टुक्रा, खसी टुक्रा लगाए जस्तो गरेर, मासुको भाग लगाए जस्तो गरेर बेचेको थियो भने आज त्यहाँ एउटा घर बन्थ्यो होला, एउटा परिवार बस्थ्यो होला होइन, ब्याङ्कले लिलाम गर्थ्यो होला, के गर्थ्यो होला। तर हामीले त्यसलाई जस्तो नेताहरूले भन्छ नि साम्यवाद भनेको भन्छ नि, साम्यवाद भनेको कसैको 5 बिघा जग्गा ल्याएर एक एक कट्ठा जग्गा बाँड्दा साम्यवाद हुँदैन।
हजुर,
अहिले हामीले के गर्यौँ भने त्यो जग्गालाई मेडिकल कलेज बनायौँ, त्यहाँ क्यान्सर हस्पिटल पनि बनायौँ।
5000 जनाले रोजगारी पाए।
अहिले 5000 बढी मान्छेले रोजगार पाएका छन्। दिनको हजारौँ बिरामीहरू आउँछन्, ऐया र आत्था गरेका बिरामीहरू उपचारबाट खुसी भएर जान्छन्। अनि तिनीहरूको अनुहार मुस्कुराएको देख्दा खुसी लाग्छ। अगाडिपट्टि देवीको मूर्ति छ, मन्दिर छ पिपलको फेदमा, होइन? त्यसले गर्दाखेरि त्यो देवीको मन्दिरमा गएर मान्छेहरूले ढोगेको देख्दाखेरि हामीलाई आनन्द पनि लाग्छ, किनभने हामीले गर्नुपर्ने नै यही हो भनेर हामीले गर्छौँ। र हामीले एउटा कुरो के छ भने सम्पत्ति हुँदा पनि हामीले मेहनत गऱ्यौँ, हामीले सम्पत्तिलाई कहिले पनि उडाएनौँ, सम्पत्तिलाई कहिल्यै उडाउन हामीले जानेनौँ। हामीले मेहनत गर्नुपर्छ, यसैलाई फलाउनुपर्छ, फुलाउनुपर्छ। बाबु आमाले दिएको पितृप्रसाद हो, होइन? यो प्रसादलाई हामीले बढाउनुपर्छ भनेर हामी लाग्यौँ। तर अब छन् मसँगैका साथीहरू का जग्गाहरू बाँझा बाँझै छन्, केही गरेनन्, अहिले विदेश गए, छोराछोरी विदेशी बनाए, होइन? अब अहिले घरमा बाबुआमा बिमारी हुँदाखेरि तातो पानी तताएर दिने मान्छे छैनन्। तपाईँलाई म एउटा कुरा के भन्छु भने मान्छेहरूले बुझ्नुपर्ने कुरा, मान्छे जब बिरामी हुन्छ, जब बुढो हुन्छ, जब बिरामी हुन्छ, बुढो हुनु र बिरामी हुनु कमजोर हुनु, त्यतिखेर आफन्तको आवश्यक पर्छ, सहारा चाहिन्छ। जस्तो बुढेसकाल भएपछि लौरो चाहिन्छ नि सहारा, त्यस्तै लौरो भनेको छोराछोरी नाति नातिना हो। तपाईँलाई कुनै पनि बेडमा गएर तपाईँ बिरामी भएर बसिराख्नुहुन्छ, बसिराखेको बेलामा सुतिराख्नु भएको हुन्छ नि, त्यतिखेर तपाईँको काखमा नाति आएर बस्थ्यो भने 50% बिरामी ठिक हुन्छ क्या मान्छेलाई। त्यो भनेको एउटा सहारा हो क्या, त्यो भनेको भविष्य हो, होइन? त्यो पाएन क्या मान्छेले। म सबैजनालाई के चाहन्छु भने सबै नेपालीहरूसँग त्यो होस्, दुःख होस् सुख होस्, दुःख सुख त जीवनका साथीहरू हो, मृत्यु पनि साथी हो। दुःख पनि आउँछ जान्छ, सुख पनि आउँछ जान्छ, मान्छे जन्मिन्छ मर्छ,
यति ठुलो इम्पायर खडा गर्नुभयो, 5000 जनालाई रोजगारी दिनुभयो दाइ।
होइन? होइन?
त्यही व्यवसायमा तपाईँ निकै चर्चित हुनुहुन्थ्यो, देश विदेशमा तपाईँको चर्चा परिचर्चा थियो। राजनीतिमा चाहिँ ठ्याक्कै कसरी आउनुभयो?
अब म त अब तपाईँले अघि बर्माको कुरा गर्नुभयो, बर्माबाट आउने नेपालीहरूलाई पनि मैले फ्री ट्रिटमेन्ट गरेर पठाएको छु।
हजुर
बर्मा एकजना आउनुभएछ, वृद्धावनमा आइसकेपछि बिरामी हुनुभएछ, अनि हामी बर्माको भनेपछि झन् मलाई बढी माया लाग्यो। नेपाली भाषी होइन, नेपाली हो नि, संसारको जहाँ गए पनि नेपाली नेपाली नै हो। बर्मामा गए पनि नेपाली नै हो नि, बर्मामा गए पनि नेपाली नेपाली नै हो, दार्जिलिङमा बसे पनि नेपाली नेपाली नै हो, सिक्किममा बसे पनि नेपाली नेपाली नै हो, मणिपुरमा बसे पनि नेपाली नेपाली नै हो, अमेरिका बसे पनि नेपाली नेपाली नै हो। अमेरिकाको नागरिकताले पनि, बर्माको नागरिकले पनि नेपाली भन्छन्, होइन? भनेपछि मेरो एउटा के छ भन्दाखेरि तपाईँले बर्मादेखि लिएर सबै विदेशमा रहने, आसाम, मणिपुर जहाँ रहनुहुन्छ, दार्जिलिङ, सिक्किम, मिरिक, होइन, डुवर्स जहाँ रहनुहुन्छ, नेपालभरि विश्वभरि रहनेलाई के भन्छु भने राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यही भएर मैले त्यो बर्माको बहिनी आएकी थिइन्, मेरो यस्तो भयो भन्दाखेरि मैले होइन उपचार गरेर उनलाई बढी माया गरेँ है फेरि, र निःशुल्क पैसा छैन भने सहयोग गरेर पठाऊ।
हजुर।
र बर्माबाट जो विदेशबाट अप्ठ्यारो परेर आउनु भएको छ भने आउनुहोस्, म सहयोग गर्न तयार छु।
अझै पनि बर्मामा कोही नागरिकलाई पीडा परेको छ अथवा उपचार गर्नलाई क्यान्सर रोगी हुनुहुन्छ भने तपाईँको हस्पिटलमा स्वागत छ।
भने स्वागत छ, आउनुहोस्, मैले गर्ने सहयोग गर्छु। पैसा भएको पनि आउनुहोस्, पैसा नभएको पनि आउनुहोस्, बर्माबाट म सहयोग गर्न तयार छु। दार्जिलिङबाट आउनुहोस्, सिक्किमबाट आउनुहोस्, मिरिकबाट आउनुहोस्, जहाँबाट आउनुहोस्, मेरो दाजुभाइ हो, मेरो दिदीबहिनी हो।
अब ठ्याक्कै एकचोटि राजनीतितिर फर्क्यौँ दाइ, तपाईँ यति राम्रो इम्पायर हुँदाहुँदै देश विदेशमा चर्चा हुँदाहुँदै कसरी राजनीतिमा ट्विस्ट हुनुभयो? किन तपाईँको अहिले व्यवसायभन्दा राजनीतिमा धेरै चर्चा?
होइन, मेरो यस्तो भयो, मैले एउटा मेडिकल कलेज बनाएँ जहाँ मेची अञ्चलमा मेडिकल कलेज थिएन, कोशी अञ्चलमा 3टा मेडिकल कलेज थियो, हरेक अञ्चलमा, बागमती अञ्चलमा 10वटा मेडिकल कलेज थियो, मेची अञ्चलमा मेडिकल कलेज थिएन। र मेची अञ्चलको मान्छेहरू उपचार गर्न दिल्ली, सिलगढी जान्थे, दिल्ली जान्थे। मैले त्यसको अन्त्य गर्नुपर्छ भनेर मैले मेरो परिवारमा सबै डक्टर भएपछि मैले मेडिकल कलेज बनाउन सुरु गरिसकेपछि मलाई सबैभन्दा ठुलो नराम्रोसँगले गोविन्द केसी एलायन्सले पेल्यो। जस्तो अहिले तपाईँलाई म भन्छु, हिजो मात्रै मैले भनेको कुरा पुग्यो नि, हिजो मात्रै डाक्टर जगदीश अग्रवाल भनेको गोविन्द केसीकै खेमाको मान्छे हो, टिचिङको डिन भए, अर्को डिन हँसाएर जगदीश अग्रवाललाई डिन नबनाइन्जेलसम्म गोविन्द केसीले अनसन तोडेन। मैले भने यो सरकार पश्चिमाहरूको सरकार हो, गोविन्द केसीको एलायन्समा आएको सरकार हो। यो सरकार बालेन सरकार गोविन्द केसीकै एलायन्समा आएको सरकार हो।
बालेन सरकार
सुशीला कार्की उसैको हो, ओम अर्याल उसैको हो, जगदीश खरेल उसैको हो, सबै बारबरा फाउन्डेसनले चलाएको टिमै हो यो। र हिजो त झन् प्रमाणित भयो नि जगदीश अग्रवाल स्वास्थ्य विज्ञ भएर आइसके,
अवैतनिक विज्ञ भए।
अवैधानिक विज्ञ भए। र हिजो हाम्रो मेडिकल कलेजवाला साथीहरूको कुरो भयो, नेपालमा जम्मा 22वटा मेडिकल कलेज छन्, त्यसमा 19वटा मेडिकल कलेज निजी क्षेत्रका छन्। अनि हिजो मेरो एक दुईजना साथीसँग कुरा हुँदाखेरि के भन्यो भने यो त मेडिकल कलेज बन्द गर्ने मान्छे हो, देशमा विद्यार्थी पढाउन हुँदैन भन्ने मान्छे हो, यो मान्छेलाई बालेन शाहले विज्ञ बनाएछ भन्ने खालको कुरो भयो। अनि मैले के भने भने ठिकै छ, त्यसो भए यिनीहरूले न्यु खोज्यो भने हामीले 19वटा मेडिकल कलेज एकैचोटि बन्द गरिदिउँ न, 2500 बिरामीले मेरो मेडिकल हस्पिटलमा उपचार पाउँदैछन्, बन्द हुन्छ, जान्छन् मान्छे सिलगढी, होइन भनेर मैले होइन हामीसँग टकराव गर्नु भनेको अब सरकारलाई दुर्गा प्रसाईसँग हिजो केपी ओलीले टकराव गर्दा के
यो भिडियो हामी अनुसन्धानमूलक बनाउँछौँ दाइ, राजनीतिक हाल्दैनौँ र तपाईँको चर्चा परिचर्चा जसरी तपाईँलाई देश विदेशका नागरिकले।
भयो? ठिक छ, म एकछिन म एउटा कुरा के छ भन्दाखेरि म यही जगदीश अग्रवाल, गोविन्द केसीहरूले पेलेको कारणले गर्दाखेरि मैले यो अभियान थाल्नु पर्यो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितको मुद्दा उठाएर र मैले यो अभियान थाल्नुको मेन कारण के छ भने प्रचण्ड र केपी ओलीलाई मैले मिलाएँ, त्यही एफिलिएसनको आशाले दिएनन् उनीहरूले।
हजुर दाइ, तपाईँलाई मार्सी चामल भनेर निकै चर्चा गरियो, विवादमा पनि पर्नुभयो, त्यो कारण के थियो दाइ खासमा?
त्यही प्रचण्ड र केपी ओलीलाई मैले यो घरमा ल्याएर पार्टी एक गराउँदाखेरि, वार्ता गर्दाखेरि, घरमा खाना खुवाउँदाखेरि त्यो पश्चिमको चामल, जस्तो जुम्लाको चामल, रातो चामल, त्यो मार्सी भन्ने पनि थाहा थिएन, मार्सी चामल रहेछ
जुम्लाको चामल। तर एउटा कुरा तपाईँलाई थाहा छैन होला दाइ, जुम्लामा तपाईँले त्यो चामलको विज्ञापन गरिदिएपछि पहिले 10 रुपियाँ माना पाउने चामल अहिले 300 रुपियाँ पर्छ दाइ।
छ, त्यो नेगेटिभमै पोजिटिभ छ।
पोजिटिभ छ।
त्यतिखेर मलाई त्यो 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 मार्सी चामल भनेर निकाल्ने पनि दिपा दाहाल हुन्, अहिले बालेनकी प्रमुख सल्लाहकार, प्रेस सल्लाहकार हुन्, दिपा दाहाल हुन्, उहाँ ती हुनुहुन्छ।
सल्लाहकार प्रेस संयोजक। हजुर
उहाँले फर्स्ट न्युज निकालेको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने कहिले कहिले नराम्रो गर्दा पनि राम्रो हुन्छ। जुम्लीवासीलाई राम्रो भयो, संसारले चामल चिने, मलाई त मार्सी भनेरै जिस्क्याए होइन, ठिकै छ, निकै फाइदा भयो।
हजुर हजुर हजुर। तर त्यहाँको गरिबहरूलाई निकै फाइदा भयो, त्यसमा खुसी दाइ
मलाई नराम्रो हुँदै गर्दा उनीहरूलाई राम्रो भयो भने पनि राम्रो होस् नि त। त्यसले गर्दाखेरि र हाम्रो गाउँमा तिनटी चेलीहरू जब झुनिएर मरे लघुवित्त र सहकारीको कारणले, प्रेम आचार्यले जब आत्मदाह गरे संसद भवन अगाडि पेट्रोल शरीरमा खनाएर गरी खान पाइन भनेर, होइन, यी यावत कुराहरूले होइन, मेरो छोरीकै त्यतिखेर एमडीमा नाम निस्क्यो, मैले यहाँ यो देशमा सिट भएन, मैले बाहिर पठाउनु पऱ्यो, मैले रुँदै रुँदै पठाएपछि हाम्रा छोराछोरीले हाम्रै देशमा फर्दर स्टडी गर्न नपाउने, उच्च शिक्षा लिन पाउनुपर्छ, यसरी चेलीहरू झुनिएर मर्नु हुँदैन, ब्याङ्कको पीडाबाट प्रेम आचार्य जस्ताहरूले अरू आचार्यहरूले चाहिँ आत्मदाह गर्नु हुँदैन र अरू उद्योगीहरूले चाहिँ नि मर्ने स्थिति र हुनु हुँदैन। र व्यापार व्यवसाय गर्ने भनेको त दुई पैसा हामीले देशलाई ट्याक्स पनि बुझाउने, ब्याङ्कको ब्याज पनि तिर्ने, हाम्रो परिवार पनि चलाउने भनेर भनेको, तर हामीले हाम्रो घर जग्गा जमिन लिलाम गराउन त होइन नि त। र यसको अन्त्य हुनुपर्छ र हामीले गरी खान पाउनुपर्छ भनेर मैले राजाको हातबाट दियो बालेर, पानसमा दियो बालेर यो अभियान सुरु गरेको, खास गरेर अरू मेरो कुनै थिएन। तर आज गर्दै भन्दै लाँदाखेरि भ्रष्टाचार विरुद्धको अभियान त मैले उठाएको हो नि त, सबैभन्दा पहिला त हाम्रो अभियानले उठाएको हो नि।
भयो।
भ्रष्टाचार विरुद्धको अभियानको कुरो उठाउँदाखेरि म त 8पल्ट थुनामा परेँ नि, केपी ओलीले मलाई 4पल्ट 5पल्ट थुने होइन, र नयाँ सरकारले पनि थुन्यो, पुरानो सरकारले त थुन्यो थुन्यो, नयाँ सरकारले पनि थुन्यो। त्यसले गर्दाखेरि यो भ्रष्टाचार विरुद्धको अभियान मैले चलाएर म आज यो ठाउँमा पुगेको।
75 जिल्लामा तपाईँले अभियान चलाउँदै गर्दाखेरि त्यतिखेर न तपाईँसँग पार्टी थियो न केही थियो, एउटा आफ्नो सङ्गठन आफ्नो पैसा खर्च गरेर र त्यहाँका मान्छेहरूलाई यो देशमा यस्तो हुँदैछ, यिनीहरूले चाहिँ देश लुटेका छन्, यिनीहरूले चाहिँ देश लुट्नु हुँदैन, यिनीहरूलाई चाहिँ यो देशबाट लखेट्नुपर्छ भनेर सचेतनामूलक कार्यक्रम जुन अभियान तपाईँले चलाउनु भयो, त्यो अभियानले चाहिँ तपाईँलाई सन्तुष्टि मिल्यो कि दुःख लाग्यो दाइ?
होइन, त्यो अभियानले सन्तुष्टि चाहिँ होइन, त्यो अभियानले धेरै मान्छेको ज्यान पनि जोगियो, धेरै मान्छे झुनिनबाट विष खानाबाट रोकिए पनि, गरिबहरू, किसानहरू, मजदुरहरू, लघुवित्त पीडित, सहकारी पीडित, कालो सूचीमा पर्नबाट जोगिए होइन, सुकुम्बासी हुनबाट जोगिए।
हजुर
तर अहिले यो सरकार परिवर्तन भएपछि चाहिँ फेरि के भयो भन्दाखेरि जुन आशाले सरकार आएको थियो, सरकारले जुन चिजलाई चाहिँ पहिला एट्याक गर्नु पर्थ्यो अर्कै चिजलाई गरेकोले गर्दाखेरि अहिले जनताहरूप्रति निराशा छायो। र तपाईँलाई के भन्नु बुझ्नु पर्थ्यो भने बालेनजीले के गर्नु पर्थ्यो भने हामी जतिको मान्छेलाई किन तपाईँले उ गर्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, कुरा गर्नु पर्थ्यो होइन। अनि तर उहाँले हामीलाई भेट दिनु भएन, उहाँले त हामीलाई भेट गर्ने खालको नै सम्झिनुहुन्न। र म उहाँहरूलाई के भन्छु भने जुन साइबर एट्याक गराएर गाली गराएर हिजो त एमाले पनि गराएको थियो नि त्यो साइबर सेना भनेर होइन। तपाईँहरूले जुन अहिले मुख छाड्ने मान्छेहरू, आमा चकारी गाली गर्ने मान्छेहरू, त्यही जुन गर भनेर जुन मान्छेहरूलाई जुन दिएर तपाईँहरूले गराउनु भएको छ, त्यसले तपाईँहरूलाई काहीँ पनि पुर्याउँदैन। त्यो अन्तत केपी ओलीकै बाटोमा तपाईँहरूलाई पुर्याउँछ। किनभने पार्टीले त थाम्दो रहन्छ नि त, क्याडरले थाम्दो रहन्छ नि जनता उठेपछि, होइन? मेरो त भनौँ न मिसन सही हुनुपर्छ, लक्ष्य पनि सही हुनुपर्छ र टार्गेट पनि सही हुनुपर्छ, अनि मात्रै शिकार टल्छ। मेरो मिसन सही छ, टार्गेट पनि सही छ, लक्ष्य पनि सही छ। एक दिन नेपाली जनताले मेरो घरमा दुर्गा प्रसाई आऊ भनेर भन्ने दिन आउँछ, मलाई चाहिँ चासो लाग्छ।
आफ्नै व्यापारलाई घाटा हुने काम पनि गर्नुहुन्छ तपाईँले भन्ने हल्ला छ दाइ। आफ्नै हस्पिटलमा उपचार गरिरहेका बिमारीहरू पैसा छैन यिनीहरूलाई भनेर पछाडिको गेटबाट भगाइदिनुहुन्छ अरे। अनि त्यसपछि नेपालभरि जसरी सुकुम्बासी भुइँ मान्छेहरूलाई यो सरकारले लखेट्दाखेरि तपाईँलाई कति पीडा भयो?
होइन, मैले यस्तो के छ भने गरिबको अहिले भर्खर मात्रै तपाईँ यहाँ आउनुभन्दा अगाडि एकजना राति हिजो 1 बजी आएका छन्, बाहिर बसेका छन्, मलाई त थाहा भएन। राति 8 बजी तपाईँलाई रुँगेर एकजना मान्छे बसेको छैन, म त सुत्न आँटेको थिएँ। को मान्छे भनेर भनेको त एकजना रौतहटबाट आएका रहेछन्, अनि खाएको रहन्छ, अनि किन पर्खेको भनेको तपाईँलाई भेट्न आएको, मलाई त घरबाट छोराछोरी बुढीले लखेटी भनेर है। अनि त्यस पछाडि मैले राति यहाँभित्र हुलेर अनि अब एक्लो मान्छे आएको छ, अनि पुलिसलाई खबर गरेर खाना खुवाएर यहीँ राखेर, मान्छे अब एक्लो मान्छे आएको छ भने मऱ्यो भने होइन के हुन्छ, अनि ऊ गरेर उसलाई राति राखेर अहिले बिहान उज्यालो भएपछि मैले के भने भने उसलाई 3000 रुपियाँ भाडा पनि दिएर, अनि लुगा थिएन लुगा पनि फेरिदिएर, जुत्ता पनि लगाइदिएर, अहिले भर्खर झापा जानुहोस् तपाईँ, यसरी रम तानेर नहिँड्नुहोस्, उहाँ गएर हाम्रो कृषि फर्म सुरु गर्दैछौँ, त्यहाँ गएर भैँसी गोठमा तपाईँ भैँसी गोठमा काम गर्नुहोस्, 50 वर्षको हुनुहुन्छ, यसरी दारी पालेर विरक्तेर नहिँड्नुहोस् भनेर। अनि मैले त्यति बेला चाहिँ खुसी भयो, जानुहोस् म महिनाको 12-15 हजार तलब पनि दिन्छु, खाना पनि दिन्छु, बस्न पनि दिन्छु, तलब पनि दिन्छु, जानुहोस् भनेर पठाइदिएँ। अहिले भर्खर पठाइदिएँ। किनभने उपचार गरेका मान्छेहरूको ती मलाई किनभने मान्छेलाई मेरो घरमा आएको मान्छेलाई खाली हात फर्काउन मन लाग्दैन। अस्ति मात्रै 4 जनाको किडनी ट्रान्सप्लान्टको लागि पठाइयो। हिजो एकजना आएका थिए बुटवलबाट, अनि भोट चाहिँ कसलाई हाल्नुभयो भन्दाखेरि बालनजीलाई हालेको घन्टीलाई भने। अनि उपचार गर्न त यो त मैले भने किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अरे यहाँ आएका रहेछ। अनि मैले के भने भने यो त हस्पिटल होइन त, अनि त्यहाँदेखि भोट हाल्नुभयो बालेनलाई, अनि तपाईँ यहाँ त यो हस्पिटल होइन नि, मलाई किन खोज्न आउनुभएको भनेर भनेको होइन, तपाईँले मान्छेको गरिबको सेवा गर्नुहुन्छ अरे भनेर आएको भने। अनि उहाँले चाहिँ गर्नु हुँदैन भनेको भोट हालिहालियो, गरिबलाई त जम्मै डोजर लगाएर खेद्नुभयो, हामी त झुक्किए छौँ भनेर भन्नुभयो है। मान्छेको त्यो बुझाइ छ अहिले।
हजुर।
त्यसले गर्दाखेरि मैले उहाँलाई के भनेको छ भने 29 गते तपाईँ आउनुहोस्, सुनिल शर्मा पनि उताबाट आउँदैछन्, अब किडनी ट्रान्सप्लान्ट अहिले त मेरोमा हुँदैन, म यहाँ गराइदिउँला तपाईँलाई, निःशुल्क गराइदिउँला भनेर पठाएको छु होइन। एउटा किडनी ट्रान्सप्लान्ट गर्न 12 लाख जति चाहिन्छ, हामीले त्यहाँभन्दा सहयोग के गर्नुपर्ने? र कोही मान्छे भोको नहोस्, कोही मान्छे रोगी नहोस्, कोही मान्छे पीडित नहोस्, कोही मान्छे घरबिर बार नहोस्, बिन नहोस् भन्ने हाम्रो चाहना हो। र सुकुम्बासीलाई जुन भत्काइराख्दाखेरि होला त्यहाँ हुकुमबासी थियो होला, कसैले भाडा उठाएर खाएका थियो होलान्, कसैले के गरेका थियो होलान्, सबैजनाले के गरेछन् भनेदेखि तपाईँको यो कुरामा राजनीति गरे, एउटा सुकुम्बासीको नाममा, एउटा स्वास्थ्यको नाममा, एउटा शिक्षाको नाममा, यो समस्या कहिल्यै समाधान हुँदैन। त्यसले गर्दाखेरि होइन हुँदैन, किनभने सुकुम्बासी के कारणले हुन्छ, त्यो कारणमा जानु पर्यो नि।
अब पनि हुँदैन।
एकातिरबाट सरकारले जग्गा दिइराख्ने, एकातिर लघु दिइराख्ने, बाँडिराख्ने धनी पूर्जा, अनि त्यही धनी पूर्जा लघुवित्त र सहकारीमा राखिराख्ने, ब्याङ्कमा राखिराख्ने, अनि ब्याङ्क र सहकारी लघुवित्तले लिलाम गरिराख्ने, यो त चलिरह्यो नि त। अनि यो त नेपाल कहिलेसम्ममा, अनि एक दिन त बाँडिसकिन्छ र एक दिन यो धरती यो नेपाल कम्पनी हुन्छ। त्यो कम्पनी कसको हुन्छ? नेपालको डिप स्टेट, 16 परिवार माडबाडी र 10 जना दलालको, जसको ब्याङ्क छ, जसको लघुवित्त छ, जसको सहकारी छ। त्यसले गर्दाखेरि यो समस्याको समाधान हुँदैन। यो समस्याको समाधान गर्नको लागि एउटै चिज छ, त्यो मलाई थाहा छ कसरी गर्नुपर्छ भन्ने कुरो, त्यो अहिले म भन्दिनँ। त्यसले गर्दाखेरि यसको निर्मूल गर्नको लागि तरिका छ।
तपाईँ सत्तामा आएपछि यो निर्मूल हुन्छ।
होइन, म सत्तामा पुग्छु पुग्दिनँ मलाई थाहा छैन, ईश्वरले जान्नु नि। म अब यसरी म हेर्नु न, मैले तपाईँलाई भन्नु त, एमालेहरू 28 सालमा मान्छे मारेर आए, काङ्ग्रेसहरू हवाईजहाज हाइजेक गरेर आए, माओवादीहरू 17,000 मान्छे मराएर आए, बालेनहरू सिंहदरबारदेखि सर्वोच्च अदालतमा 75 जना बच्चा सबै मराएर सबै खरानी बनाएर, खरानी ग्याङको नाइके भन्छन् अहिले, त्यो बनाएर आए।
हजुर।
म त्यो बनाएर आउन चाहन्न। मैले त राजालाई लगेर पानसमा दियो बालेर मैले सुरु गरेको अभियान हो नि, नागरिक बचाउ अभियान हो। म मान्छेको मन जितेर आउन चाहन्छु।
मन जितेर।
आजसम्म ठ्याक्कै दाइ तपाईँले दुबईबाट विदेशमा रहेको गरिबहरूलाई, व्यक्तिहरूलाई कति उद्धार गयो? त्यसपछि लास्टमा जान्छौँ, त्यसपछि फटाफटमा जान्छौँ।
मैले उद्धार गरेको अहिलेसम्म 300 भन्दा बढी चेलीबेटी सबै दाजुभाइहरूलाई उद्धार गरेर ल्याएँ यहाँ।
दुबईमा अलपत्र परेका, विदेशमा अलपत्र परेका,
अलपत्र 47 जना जति जेलबाट ल्याएँ झिकेर, 4 जना जति ब्लड मनीको मान्छेहरूको पैसा जम्मा गरेर मृत्युदण्डबाट जोगाएर पैसा तिर्न नसकेकोलाई जोगाएर ल्याइयो।
हजुर, मृत्युदण्ड पाइसकेका, पैसा तिर्न नसकेका, लास कति ल्याइयो दाइ
लास 37वटा ल्याइयो अलपत्र परेका लासहरू।
विदेशमा अलपत्र परेका?
र बेचिएका चेलीहरू पनि त्यही 300मै पर्छन् होइन। अस्ति गएको हप्ता पनि भर्खर भीमभाइले पठाए एकजना बेचिएको होइन।
हजुर,
यस्ता आउने क्रम त जारी नै छन् होइन।
आफ्नै हस्पिटलबाट उपचार गर्दा गर्दै पैसा नतिरेकाहरूलाई चोर बाटोबाट आफ्नै हस्पिटलबाट कसरी भगाए, कति भगाउनु भयो?
आफ्नै हस्पिटलबाट पनि लगभग 100 जनाभन्दा बढी
100 जना भगाइदिनु भयो आफ्नै हस्पिटलबाट।
भगाए, बढीभन्दा बढी आफ्नै हस्पिटलबाट। अब पैसा छैन रुन्छ भन्छ,
जेनजी आन्दोलनको बेला घाइतेहरूलाई चाहिँ आफ्नै हस्पिटलमा ल्याएर कतिजनालाई उपचार गर्नु?
झन्डै झन्डै 97 जनालाई उपचार गरेँ, झन्डै 4 करोड 5 करोडको बिल मैले लिइनँ, पाइनँ, लिइनँ।
जुन जेनजीले तपाईँलाई नआउनुहोस् हामी कालो झन्डा देखाउँछौँ भने अन्तत त्यही जेनजीलाई तपाईँले अस्पतालमा ल्याएर उपचार गरिदिनु भयो, फ्रीमा थियो भने पैसा लिनु भएन राज्यबाट।
मैले उपचार गरेँ, हामीले उपचार गरेँ, लिइनँ। मलाई पछाडि ओम अर्यालले तपाईँले बिल पठाइदिनुहोस् भने मैले पठाइनँ।
गरिबको मासिया दुर्गा प्रसाईलाई किन कहिलेकाहीँ मेडिकल माफिया पनि भन्ने?
होइन, यो त मेडिकल जो माफिया छ नि, जस्तो यो देशको मेडिकल माफिया भनेको यहाँ उच्च शिक्षा पढ्न नदिने र कन्सल्टेन्सी मार्फत बाहिर पठाउने, चाइना, बङ्गलादेश होइन, युक्रेन होइन, बाहिर पठाउने
हजुर, तिनीहरू माफिया हुनुपर्नेमा यही देशमा पढाइरहेको मान्छेलाई चाहिँ उल्टो माफिया चाहिँ किन भने दाइ?
होइन। गोविन्द केसी एलायन्स ग्रुपले माफिया भन्यो, जस्तो छ नि यो टिम, जस्तो गोविन्द केसीलाई बोक्ने अहिले सरकारमा छ नि त मान्छे, रन्जु दर्जनाहरू हामीलाई माफिया भन्ने। अब माफिया को रहेछ देख्दै जान्छ क्या समयले। जब यो देशबाट युरेनियम जान्छ, जब यो देशबाट लिथियम जान्छ, जब यो देशबाट कपर जान्छ नि बाहिर है, त्यस पछाडि नि माफिया को रहेछ, माफियाको सरकार को रहेछ र जनता र राष्ट्रको पक्षमा को बोल्दो रहेछ भन्ने कुरो नि एक दिन मैले भने त मेरो घरको वरिपरि नि दुर्गा प्रसाई आऊ यो देश जोगाउन भनेर आउने दिन नजिकै छ।
अब यो अनुसन्धानमूलक भिडियो हो, अन्तिममा चाहिँ राजनीतिक कुराहरू नराखेर दाइ अन्तिममा चाहिँ देशभरि विश्वभरि अघि Myanmar, Bhutan, Burma, Thailand, Malaysia धेरै देशमा छन् नेपाली भाषीहरू र विदेश गएका डायस्पोरा नेपालीहरू पनि धेरै छन्। अमेरिकामा तपाईँलाई धेरै हेर्ने अमेरिकामा छन् दाइ। हाम्रो भिडियो हेर्दाखेरि हामीले कताको धेरै अडियन्स छन् भन्दा अमेरिकाको छन्। देशभरि विश्वभरि रहेका नेपालीहरूलाई एकैचोटि तपाईँले चाहिँ सम्बोधन गर्दाखेरि र तिनीहरूलाई नेपाल बन्छ है, म जस्तो मान्छे नेपालमा बनाउँछु है भनेर भन्दाखेरि कसरी भन्नुहुन्छ?
होइन, सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने जहाँ गए पनि म नेपाल छोडेर जान सक्दिनँ। म किन जान सक्दिनँ भने म जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ, यो साथीले मलाई छोडेर जा भन्नै सक्दैन। म जस्तो दसैँमा तपाईँहरूलाई जति पनि विश्वभरि भएका नेपालीहरूलाई दसैँमा आफू जन्मेको घरको याद आउँछ होइन, आउँछ नि। किन भन्दाखेरि आफू जन्मिँदाको साथी त्यहाँ गाडेको हुन्छ, त्यो साथीले बोलाउँछ कि सम्झिन्छ दसैँमा पनि। त्यो धरती टेक्न पाउँदा मान्छे सुरक्षित हुन्छ, खुसी हुन्छ क्या। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने सोसियल मिडियामा ए दुर्गे भन्नुहुन्छ, तपाईँहरू मुख छाड्नुहुन्छ, कहाँ जानुभएको छ, आफ्नो जिन्दगी सकेको छ, अन्तिममा आउने यहीँ हो। मर्ने बेलामा पनि म एउटा कुरो के भन्छु भने नि, मर्ने बेलामा पशुले पनि आफू जन्मेको थाकथलो खोज्छ, फर्केर जान्छ हात्तीहरू मर्ने बेलामा जङ्गलमा, हिस्ट्री छ। र मर्ने जस्तो कोभिडको बेलामा नि कति हिँडेर आएर मान्छे मऱ्यो नि नेपालमा, किनभने आफू जन्मेको थाकथलो खोज्छ क्या। आखिर तपाईँहरूले आफू जन्मेको थाकथलो खोज्नुहुन्छ र तपाईँहरूले जबसम्म नेपालमा आएर तपाईँहरू मर्नु हुँदैन, तपाईँहरूको शरीर नेपालको भूमिमा डढ्दैन, नेपालको भूमिमै मिसिँदैन, हो कि होइन? तपाईँहरूको आत्माले पनि शान्ति पाउँदैन गाडेको ठाउँ हो कि होइन?
साल नाल गाडेको ठाउँमा
त्योसँग एट्याच हुन्छ क्या। त्यही भएर धरतीपुत्र भन्छ, भूमि भन्छ, वतन भन्छ होइन। त्यसले गर्दाखेरि म विश्वभरि रहनुभएका मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, बर्मामा जानुभएका नेपालीहरू पनि नि नेपालै हो नि त उनीहरूको उत्पत्ति थलो त। त्यसले गर्दाखेरि दार्जिलिङ उसमा जहाँ पनि हुनुहुन्छ नेपालीहरूलाई आउनुहोस्, हाम्रो हुने क्यान्सर हस्पिटल, हाम्रो हुने बिएनसी टिचिङ हस्पिटलले गर्नुपर्ने सेवा सुविधा तपाईँहरू जहाँ भए पनि हामी दिन तयार छौँ, दिन्छौँ। र यो आमा चकारी गाली गर्ने, बाउ चकारी गाली गर्ने काम चाहिँ नगर्नुहोस्। तपाईँहरूलाई चित्त बुझेन भने यसो भन्नुहोस् न,
दुर्गा प्रसाईको इतिहास पढ्नुहोस्, दुर्गा प्रसाई कहाँबाट आएको छ त्यो हेर्नुहोस्।
त्यो होइन, त्यो पढ्नुहोस्। त्यो सँगै तपाईँहरूलाई चित्त बुझेन भने दुर्गाजी तपाईँले भनेको यो कुरा ठिक होइन, तपाईँले भनेको कुरा यो कुरा ठिक होइन, तपाईँको यो कुरामा हामी सहमत छैनौँ, त्यसरी लेख्नुहोस् न। म त कसैलाई पनि त्यसरी गाली गरेर लेख्दिनँ, मलाई लेख्न पनि आउँदैन, लेख्दिनँ पनि म।
तपाईँको कठोर विरोधी दाइ कतै भेट्यो भने तपाईँलाई अति गाली गर्ने विरोधी तपाईँसँग आएर तपाईँको घरमा एक दिन आयो भने आफ्नै घर रहेछ यो त, दुर्गा प्रसाई त आफ्नै मान्छे रहेछ भनेर आकर्षण हुन्छन्। त्यो कारण चाहिँ के रहेछ दाइ?
होइन, म विभेद गर्दिनँ। मेरो पेसै जस्तो मेरो छैन, मेरो पाप छैन, मेरो व्यवसाय नै जस्तो हस्पिटल, जस्तो मेरो दुश्मन गएर त्यहाँ उपचार गर्छ, मैले बचाउनुपर्छ, मेरो व्यवसाय नै त्यो हो।
पाप छैन तपाईँको मनमा? हजुर।
म आएकै अर्काको लागि हो, म मेरो लागि होइन नि। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने संसारभर भरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब बिस्तारै बुझ्दै जानुहुन्छ को राष्ट्रवादी रहेछ, को राष्ट्रघाती रहेछ। र म तपाईँलाई अन्तिममा एउटा कुरा भन्छु, जस्तो कुम्भ मेलामा 5 लाखभन्दा बढी साधु देखिए, आज ती साधु कहाँ छन्? सबै हिमालयको रेन्जमा छन्, तपस्या गरेर बसेका छन्। हाम्रो देश त तपोभूमि हो, हाम्रो भूमि सनातनीहरूको तपोभूमि हो। म त सनातनीहरूको तपोभूमिको देश बनाऊ, यो विदेशीहरूको अखडा नबनाऊ। यो त युनिभर्सिटी हो नेपाल भनेको, जहाँ 500 वर्षका मान्छे पनि छन् अरे हो यहाँ साधुहरू, 500 वर्ष पुरानो,
ए शिवपुरी बाबा 136 वर्ष बाँच्नु भएको थियो भन्थे,
500 वर्षका पनि छन् अरे। हिमालमा नाङ्गै बस्ने मान्छे भनेपछि त्यो त भगवानै हो नि त, त्यो एउटा उ लिएर आएका हो नि त, दिव्य शक्ति प्राप्त भएका।
दिव्य शक्ति प्राप्त गर।
जस्तो 5 लाख साधु कहाँ जान्छन् त? कहीँ देखिँदैन अहिले ती जटाधारी साधुहरू, कहीँ देखिँदैन।
हजुर।
यी सबै हिमालको रेन्जमा हाम्रै धरतीमा अहिले बसेका छन्। त्यही भएर त त्यो शक्ति त्यहाँबाट हिमालबाट बगेर गएको पानी तल युपीमा पुगेपछि के हुन्छ? गङ्गा सागर बन्छ। उत्तराखण्डमा पुगेपछि के हुन्छ? हरिद्वारमा पुगेपछि गङ्गा सागर बन्छ। हाम्रो त्यो सम्बन्ध हो, हाम्रो हिन्दूहरूको त्यो सभ्यता हो। त्यो सभ्यतालाई कुल्चिने काम नगरौँ। नमस्ते।
विश्वभरि रहेका नेपालीहरूलाई साधुवाद भनेर भन्नु नि त।
विश्वभरि भएका।